Hello and Tashi Delek everyone, this is me Dolma Sherpa and welcome back to my channel. आज चाहिँ मेरो दिनको सुरुवात नुनको चिया अर्थात् शेर्पा भाषाबाट भन्नुपर्दा सु चियाबाट हुन्छ। त्यस पश्चात म लाग्न थाल्छु एक्सर्साइज गर्नको लागि, किनभने वर्तमान समयमा चाहिँ म एकदमै मोटाउँदै आएको छु, धेरै खाएर सुतेर बसेर हैन, काम छैन त्यही भएर। अनि मेरो भाइले चाहिँ मलाई के सेचुमे गर्न खोज्दै हुनुहुन्थ्यो, तर म चाहिँ यतापट्टि एक्सर्साइज गर्नको लागि आएँ। अनि मेरो भाइ चाहिँ खेल्नको लागि मुनि जाँदै थियो। सो झ्यालबाट भ्यू यस्तो देखिरहेको थियो गाइज। अनि अब चाहिँ म एकछिन एक्सर्साइज गर्छु। यो चाहिँ आजभन्दा एक वर्ष अगाडिको भ्लग हो, तर यो टाइममा चाहिँ मेरो घाँटी दुखेर पुरै साउन्ड बसेको थियो। अनि म जतिखेर पनि घाँटी छोएको छोयै गर्थ्यो। भिडियोमा हेर्न सक्नुहुन्छ। अनि बेला बेलामा यता क्यामेरामा हेर्दै फेरि हैन भएको जति बल लगाउँदै घुमाउँदै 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 छु। यो टाइममा चाहिँ म एकदमै बिरामी भएको थिएँ अनि मैले भिडियो जस्ट क्याप्चर मात्रै गरेको थिएँ अनि पोस्ट नगरौँ जस्तो लागेको थियो, तर मैले सब एडिट गरिसकेपछि चाहिँ मलाई कस्तो रिग्रेट फिल भयो क्या, किनभने यो चाहिँ एउटा मेमोरी हो, लाइफ टाइम रहिरहन्छ नि त। सो मैले चाहिँ आज भोइस ओभर गर्दैछु। यो टाइममा चाहिँ म सोचिरहेको थिएँ कि म मेरो ग्रेजुएसनमा चाहिँ के कपडा लगाउने भनेर। मेरो साथीहरूले चाहिँ पहिला नै प्लान गरेको थियो साडी लगाउँछु भनेर। अनि मैले घरमा भनेँ, अनि मेरो ग्रान्ड मामाले चाहिँ साडी भन्दा पनि शेर्पा ड्रेसको बखु चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो। सो मैले चाहिँ सोचेँ सोचेँ धेरै सोचेँ अनि अन्तिममा चाहिँ शेर्पा ड्रेस नै लगाउने निर्णय लिएँ। अनि मलाई चाहिँ यता टोकियो फर्किन मनै थिएन, तर जब म यता घरबाट टोकियो आउँदाखेरि चाहिँ मेरो साथीहरूले पनि साडीलाई चाहिँ क्यान्सल गरेर Magar dress, Tamang dress, Rai dress लगाउने चाहिँ उनीहरूले पनि प्लान गरिसकेको रहेछ। अनि म चाहिँ घर गएर आएर सब ड्रेसहरू हुन्छ नि, ड्रेसलाई मिल्ने सबै शेर्पा कल्चरको अर्नामेन्ट्सहरू सबै म्यानेज गरेर चाहिँ म मेरो ग्रेजुएसन सेरेमनीको लागि चाहिँ रेडी भएको थिएँ। मैले यो एक्सर्साइज गर्नुको कारण चाहिँ अब अलिकति मोटायो भने चाहिँ आफैलाई पनि गाह्रो हुन्छ, प्लस अब आफ्नो साथीहरूले कतै भेट्दाखेरि देख्न साथै उनीहरूले हुन्छ नि कम्प्लिमेन्ट गर्ने, कमेन्ट गर्ने भनेको चाहिँ ओ my God कति मोटाएको, छ्या कस्तो नराम्रो देखेको, लाइक हुन्छ नि यस्तो यस्तो भन्दा भन्दा म चाहिँ एकदमै इरिटेट भइसकेको थियो। सो यदि तपाईँहरूको साथी पनि कोही अलिकति हुन्छ नि मोटायो भने चाहिँ त्यस्तो कमेन्ट नगरिदिनु होला, उनीहरूलाई कस्तो नराम्रो फिल हुन्छ। यो चाहिँ मैले भोगेको कुरा हो। कस्तो डिप्रेस भएर केही गर्न मनै लाग्दैन क्या, कस्तो चित्त दुख्छ। अनि हामीलाई पनि रहर हुँदैन कि एकदमै मोटाम एकदमै हुन्छ नि, अब के गर्नु, उमेर बढेसँगै अलिकति शारीरिक बनावटमा चाहिँ परिवर्तन आउँदो रहेछ। अनि त्यही माथि मेरो चाहिँ काम पनि हुँदैन, कलेज गयो काम पनि धेरै हुँदैन, अनि त्यसपछि घरमा आयो बस्यो खायो सुत्यो, त्यही भएर होला सायद मोटाएको पनि। तर it's okay, मेरो फ्यामिलीले चाहिँ मलाई त्यस्तो मोटायो यहाँ केही पनि त्यस्तो नराम्रो कमेन्ट चाहिँ गर्नुहुन्न। सो मलाई घरमा आउँदाखेरि चाहिँ एकदमै आनन्द फिल हुन्छ। अनि एक्सर्साइज गरिसकेपछि चाहिँ म यसो बाहिर निस्केँ अनि आजको वेदर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। घाम लागेको भनौँ या पानी पर्न लागेको पनि छैन, घाम पनि पुरै टन्टलापुर घाम पनि लागेको छैन। अनि आकाशमा प्लेन उडेको देख्दा चाहिँ नेपाल जानु मन लाग्दैन। मन लाग्थ्यो पहिला पहिला चाहिँ प्लेन उडेको देख्दाखेरि पनि कस्तो नेपाल जाउँ जाउँ लाग्थ्यो, तर आजभोलि चाहिँ लाग्दैन। पछि चाहिँ हामी परिवार नै मिलेर बाहिर सपिङको लागि गयौँ। अनि म चाहिँ घाँटीमा छामेको छामे गरिरहेको छु, किनभने त्यतिखेर चाहिँ यो समयमा चाहिँ एकदमै जाडो थियो। अनि त्यसपछि मेरो चाहिँ पुरै साउन्ड त्यो स्वरै बसेको थियो क्या। अनि त्यही माथि हामी अघिल्लो दिनमा चाहिँ समुद्रमा गएको थियौँ, फुपू मामा म फुपू भाइ बहिनी हामी सबैजना समुद्रमा गएको थियौँ। अनि मेरो भाइ चाहिँ अगाडि दौडिरहेछ, पुरा एक्टिभ भएर दौडिरहेछ। अनि हामी चाहिँ अब गइन्छ सपिङ गर्नको लागि। अनि तपाईँहरूलाई किन डोल्मालाई नेपाल जान मन लाग्दैन भनेर हुन्छ नि अचम्म लाग्छ होला, तर म चाहिँ जब सानो थिएँ अनि त्यो टाइममा चाहिँ मेरो बाबा र मम्मीहरू चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि नेपालमा हुनुहुन्थेन। त्यही भएर अब सानैबाट बाबा मम्मीसँग नहुर्किसकेपछि चाहिँ त्यस्तो खासै बन्डिङ फ्यामिली हुन्छ नि, प्यारेन्ट्ससँगको बन्डिङ चाहिँ त्यस्तो खासै राम्रो हुँदैन। सो मलाई चाहिँ एकदमै होमसिक हुने त्यस्तो चाहिँ कहिले पनि भएन जापानमा भए पनि। अनि म तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू प्यारेन्ट्स हुनुहुन्छ अथवा हुन्छ नि आमा बुवा हुनुहुन्छ भने, यदि तपाईँहरूको चाहिँ बेबीहरू छ भने आफू चाहिँ बाहिर बसेर अनि आफ्नो बेबीहरूलाई चाहिँ नेपालमा एक्लै नछोड्नु। किनभने म पनि जब सानो थिएँ मेरो प्यारेन्ट्सहरू पनि नेपालमा हुनुहुन्न थियो। स्पेसली चाहिँ मलाई के कुरामा चाहिँ नराम्रो लाग्छ भने जब सानो थिएँ त्यो टाइममा चाहिँ स्कुलमा चाहिँ रिजल्टहरू अनि त्यसपछि प्यारेन्ट्स डेहरूमा चाहिँ सबैको प्यारेन्ट्सहरू आउनुहुन्थ्यो अनि आफ्नो चाहिँ कोही पनि हुँदैन थियो क्या त्यो टाइममा चाहिँ। अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्थ्यो। ओ my God, म कस्तो इमोसनल भएँ। सरी गाइज, म चाहिँ भोइस ओभर गरिरहेको छु नि त। अनि कस्तो फ्यामिलीको कुरा गऱ्यो भने चाहिँ मलाई एकदमै अलि गाह्रो हुन्छ क्या, नत्र म हत्तपत्त रुने मान्छे चाहिँ होइन, तर मलाई कस्तो नराम्रो लाग्छ क्या। अनि यदि तपाईँहरूको पनि बेबी छ भने चाहिँ कहिले पनि तपाईँहरूबाट टाढा नराख्नु। अनि म जब सानो थिएँ मैले मेरो प्यारेन्ट्सहरू बाहिर हुँदाखेरि मेरो रिलेटिभ्सले मलाई गर्ने व्यवहार र मेरो प्यारेन्ट्सहरू नेपाल ब्याक हुनु भइसकेपछि मेरो रिलेटिभ्सहरूले मलाई गर्ने व्यवहारमा चाहिँ मैले एकदमै टोटली एकदमै डिफ्रेन्ट पाएँ, किनभने त्यो मैले आफूले भोगेको कुरा हो। त्यही भएर चाहिँ सकेसम्म तपाईँहरूको बेबी छ भने चाहिँ तपाईँहरूको साथमा राख्नुहोस् होइन। तपाईँको यदि हो त्यस्तो नराम्रो थिएन, म मेरो फ्यामिली मेरो प्यारेन्ट्सहरू बाहिर भए पनि म मेरो रिलेटिभ्सहरूसँगै थिएँ, तर पनि आफ्नो प्यारेन्ट्स भएको जस्तो चाहिँ कहिले पनि हुँदैन। अनि जब म 9 क्लासमा थिएँ त्यो टाइममा चाहिँ मेरो मम्मी र बाबा चाहिँ नेपाल आउनुभएको थियो। अनि त्यो टाइममा चाहिँ मलाई हुन्छ नि आफ्नो प्यारेन्ट्स साथमा भइसकेपछि चाहिँ एउटा एज अ छोरी कस्तो त्यो हुन्छ नि अब कन्फिडेन्स लेभल नै एकदमै हाई क्या। आफ्नो प्यारेन्ट्स साथमा भएपछि त केही कुराको पनि डर नहुने, अलिकति कसैले पनि यदि तपाईँको साथमा चाहिँ तपाईँको प्यारेन्ट्स हुनुहुन्छ भने चाहिँ हुन्छ नि समाजको मान्छेले पनि क्वेसन मार्क गर्दैन क्या तपाईँमाथि, केही बोल्ने आँट पनि गर्दैन। अनि त्यसपछि I think 10 क्लासमा हुँदाखेरि चाहिँ लगभग 1 इयर जति चाहिँ मेरो मम्मी बाबा नेपालमै हुनुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ म चाहिँ होस्टेल लाइफ चाहिँ मैले जिएन, तर होस्टेल लाइफ जस्तै थियो, किनभने फ्राइडे घर जाने अनि स्याटरडे इभिनिङमा चाहिँ फेरि फर्केर चाहिँ हामी स्कुल लाइफ नै पुरा सधैँभरि स्कुलमै बित्थ्यो भनौँ न। अनि त्यसपछि 10 क्लियर भएपछि फेरि 11 12मा पनि मेरो प्यारेन्ट्सहरूसँगै भएन, म फेरि रिलेटिभ्सहरूसँगै बस्थेँ। I don't wanna mention them, तर हुन्छ नि रिलेटिभ्सहरूसँगै बस्थेँ। मेरो प्यारेन्ट्सहरू चाहिँ मेरो साथमा हुनुहुन्थेन। अनि त्यसपछि जब म बिहान कलेज जानको लागि रेडी भएर चाहिँ हुन्छ नि जब आफू बिहान उठेँ अनि सब आफैले गरेर, हो मेरो प्यारेन्ट्स नेपालमै हुनुहुन्थ्यो तर पनि सबै कुरा आफैले गरेर होइन कलेज जानु पर्दाखेरि चाहिँ अनि आफ्नो घरको अब हुन्छ नि पल्लो घरको प्यारेन्ट्सले चाहिँ सबै कुरा रेडी गरेर आफ्नो साथीलाई, उहाँ पनि 11मै पढ्नुहुन्थ्यो, म पनि 11मै पढ्थेँ त्यो टाइममा। अनि उहाँको मम्मीले सब हुन्छ नि रेडी गरेर दिएर अनि त्यसपछि खाजा खानको लागि उठा भन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्थ्यो क्या, मेरो पनि प्यारेन्ट्स साथमा भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ कस्तो फिल हुन्थ्यो क्या मलाई त्यो टाइममा चाहिँ। अनि त्यसपछि 11 12 त्यसरी नै गर्दै गयो। अब ब्याचलर पढ्ने भयो, त्यसपछि त आफू ठुलो हुँदै गइसकेपछि अब बानी पऱ्यो नि त परिवारबाट टाढा बस्ने। अनि परिवारबाट टाढा बस्दै गइसकेपछि चाहिँ सबै कुरा सानो सानो कुरादेखि लिएर आफैले म्यानेज गर्न सिकिँदो रहेछ। अब सुरुमा त सबैलाई सबै कुरा गर्न आउँदैन, बिस्तारै बिस्तारै सबै गर्दै सिक्दै बिस्तारै सिक्दै अगाडि बढ्दै गएँ। अनि त्यसपछि ब्याचलर पढेपछि चाहिँ अनि म यता जापान आएँ। त्यही भएर चाहिँ मलाई मम्मी बाबाहरू त्यस्तो होमसिक हुने, एकदमै याद आउने त्यस्तो चाहिँ हुँदैन। हो अब मान्छे हो नि त, म पनि मान्छे, मानवता भएको नाताले चाहिँ अब आफ्नो परिवारको माया लाग्छ, याद आउँछ, त्यो साधारण कुरा हो। तर जापानमा पनि मेरो यता फ्यामिलीहरू हुनुहुन्छ, हजुरबुवा हजुरआमा, फुपू, मामा, भाइ, बहिनी, दाइ, भाउजू, नानी सबै हुनुहुन्छ नि त। त्यही भएर मलाई त्यस्तो एक्लो महसुस चाहिँ हुँदैन। मेरो कलेजहरू बिदा भएको टाइममा चाहिँ म घर जान्छु। अनि जस्तै हाम्रो शेर्पाहरूको चाहिँ लोसारहरू चाहिँ सेलिब्रेट गर्छौँ हामी। लोसारहरू सेलिब्रेट गर्दाखेरि पनि म घर जान्छु। अनि त्यसपछि सबै सेलिब्रेसन सकिसकेपछि चाहिँ म फेरि यता टोकियो फर्किन्छु। सानैबाट अब आमा बुवाको मायामा, आमा बुवाको काखमा पुलपुलिएर हुर्किएको भए चाहिँ सायद मलाई एकदमै गाह्रो हुन्थ्यो, किनभने अब सबै कुरा आफैले गर्नुपर्छ। स्टुडेन्ट लाइफ एकदमै गाह्रो छ जापानमा होइन। त्यही हो, आफू एक्लै बस्ने बानी परिसकेपछि चाहिँ कोही भए पनि नभए पनि फरक पर्दैन भन्छ नि, त्यस्तै परिवारबाट टाढा भयो भनेर चाहिँ केही नराम्रो लाग्ने कुरा चाहिँ केही पनि छैन। आफू एक्लै बसेको भएर होला सायद, परिवारको साथमा नबसेको भएर नै यति सजिलो भएको होला, नत्र मेरो साथीहरू चाहिँ प्यारेन्ट्ससँग हुर्किएको पनि हुनुहुन्छ नि त। उहाँहरू चाहिँ एकदमै अब होमसिक हुने, एकदमै गाह्रो हुने, त्यो अब खाँदा पनि काहीँ हिँड्दा पनि अब कलेज जाँदा पनि केही सानो कुरा हुन्छ नि, सानो कुरा प्रब्लम आए पनि एकदमै त्यो रुने, एकदमै अब हुन्छ नि गाह्रो हुन्छ नि त अर्काको ठाउँमा। अब जापान मात्रै होइन, स्टुडेन्ट अब जापान, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जहाँ पनि सबैलाई गाह्रो नै हुन्छ, किनभने अब आफ्नै देशमा त गाह्रो हुन्छ, अनि यो त परदेश गाह्रो हुने भइहाल्यो नै। सबै कुरा गर्नुपर्छ आफूले, कलेजदेखि लिएर कामदेखि लिएर आफूले सबै म्यानेज गर्नुपर्छ। सो एकदमै गाह्रो हुन्छ। तर मलाई चाहिँ फ्यामिली भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै सपोर्ट हुन्छ। यति भन्दा भन्दै हामी चाहिँ यता पानी पिउनको लागि लाइनमा बसेर पानी पिउँदैछौँ। विकासको कुरा गर्नु पर्यो भने नेपालमा पल्लो घरे साइलाको छोरा विकास भनेर चिनिन्छ, तर जापानमा हेर्नुहोस् न कति राम्रो छ। यो पानीको लागि चाहिँ हामीले पैसा पे गर्नु पर्दैन, पैसा नतिरिकन निशुल्क पानी पिउन सकिन्छ। अनि पानी यहाँनिर चिसो तातो दुवै एभाइलेबल छ जस्तो लाग्यो, तर यो चाहिँ 1 इयर अगाडिको भिडियो भएको भएर चाहिँ मलाई खासै याद भएन। तर यो चाहिँ हेर्नु न, अब टक्क लाएर पानी पियो। पानी पिइसकेपछि टक्क लाएर ग्लास फाल्नको लागि डस्टबिनको पनि व्यवस्था भएको भएर चाहिँ एकदमै सजिलो होइन। यात्रा सुरु हुन्छ अब नेक्स्ट डेस्टिनेसनतर्फ। फेरि तपाईँहरूले मलाई गाली गर्नुहोला नेपाललाई जापानसँग कम्पेयर गर्यो, तुलना गर्यो भनेर, तर राम्रो कुरा चाहिँ हामीले पनि सिक्दा केही फरक पर्दैन। राम्रो कुरालाई चाहिँ फलो गर्नुपर्छ नै जुनसुकै देश भए पनि। तर मैले यो चाहिँ तुलना गर्न खोजेको होइन, यस्तो भयो भने चाहिँ हाम्रो नेपालमा पनि राम्रो हुन्छ भन्नु खोजेको मात्रै हो। अनि त्यसपछि लागे हामी साइजेरियातर्फ खाना खानको लागि। अनि टक्क लाएर हाम्रो खाना पनि आइपुग्यो। अनि अब चाहिँ हामी खाना खान सुरु गर्छौँ। अनि हेर्नु न कस्तो क्युट छ क्या, ओ my God, के गर्नु, मलाई चाहिँ एकदमै कुकुरहरू बिरालोहरू चाहिँ एकदमै मनपर्छ है। म चाहिँ एकदमै एनिमल लभर मान्छे हो। अनि मैले नेपालमा हुँदा म 6 or 7 मा हुँदाखेरि चाहिँ मैले बाटोमा त्यो के अरे गाडीले हानेर मारेको रहेछ क्या आमालाई चाहिँ। अनि 4वटा बच्चा थियो क्या, अनि 3टा चाहिँ छोरा एउटा चाहिँ छोरी। वरिपरि मान्छेहरूले पुरै घेरेको थियो। अनि 3टा बच्चा चाहिँ छोरा भएको भएर चाहिँ सबैले पाल्ने रहर गरेर त्यो अङ्कलहरूले लग्नुभयो। अनि एउटा बाँकी बस्यो। अनि मैले त्यो टिपेको, त्यो चाहिँ छोरी थियो। अनि मैले चाहिँ घरमा लगेर पालेँ। बिचरा उसको आमा पनि मरिसक्यो नि त, छैन। छोरा भनेपछि चाहिँ सबैजनाले अब हाम्रो नेपाली समाज हो नि त, अनि सबै लग्यो बिचरा। त्यो आँखा पनि राम्ररी खुलेको थिएन। मैले घरमा लगेर चाहिँ गाली खाएँ, त्यही पनि मैले हुर्काएँ जसो तसो भैँसीको दुध दिएर। Anyway, thank you so much for watching. Lots of love from Tokyo. Bye bye.